सङ्गठनका तर्फबाट प्राप्त भएकोले सोही अनुसार यस पालिकाभित्र सञ्चालित निजी विद्यालयहरूका सबै गतिविधिहरू बन्द रहने गरेर अनुरोध छ।
के अरे तपाईँको नाम? ए हस् हस्।
साथै यस पालिकालाई निम्नानुसारको व्यवस्था मिलाई सहयोग गरिदिनु समेत अनुरोध छ। नम्बर 1, कोभिड-19 का कारणले तहस नहस भएको विद्यार्थीहरूको पठन पाठनलाई सुचारू गर्नका लागि नयाँ विद्यार्थी भर्ना, अध्ययनरत विद्यार्थीहरूको अभिलेखीकरण गरी पाठ्यपुस्तक लगायत शिक्षण सामग्रीहरू व्यवस्थापन गर्ने वातावरण यथाशीघ्र निर्माण गरियोस्। नम्बर 2, अनलाइन कक्षा, भर्चुअल कक्षाहरू वैकल्पिक शिक्षण पद्धति मात्र भएको र नेपाली समाजमा अहिले नै यो पद्धतिको पहुँचमा सबै विद्यार्थीहरू हुन नसक्ने यथार्थलाई मनन गर्दै यस पालिकाभित्र कोभिड-19 को प्रभावको समेत अध्ययन गरी यथासम्भव विद्यालयहरूमा आवश्यक पूर्वाधार व्यवस्थापन सहित जोर बिजोर वा आलो पालो प्रणालीमा कक्षा सञ्चालन गरी विद्यार्थीहरूको पठन पाठन गर्ने व्यवस्था मिलाइयोस्। नम्बर 3, क्वारेन्टिनका लागि विद्यालयहरूको प्रयोग भएको भए अर्को स्थानमा स्थानान्तरण गरी निर्मलीकरणको व्यवस्था गरियोस्। नम्बर 4, वर्तमान शिक्षा नियमावली अनुसार एक शैक्षिक सत्रका लागि 180 देखि 192 दिन पठन पाठन गर्नुपर्ने हुँदा सोही अनुसार शैक्षिक सत्र 2077 का लागि केही सार्वजनिक बिदाहरू, जाडो बिदा लगायत अन्य बिदा कटौती गरी नयाँ शैक्षिक क्यालेन्डर निर्माण गरियोस्। नम्बर 5, शैक्षिक सत्र 2077 मा विद्यालयहरूले शिक्षा नियमावली अनुसार तोकिएको जिम्मेवारी पुरा गर्ने प्रतिबद्धताका आधारमा एक महिनाको मासिक पढाइ शुल्क छुट गरी अन्य शुल्कहरू सन्तुलन गर्ने व्यवस्था मिलाइयोस्। नम्बर 6, निजी विद्यालयहरूले शैक्षिक सत्र 2076 को बाँकी बक्यौता उठाउन नसकेको र 2077 सालमा कुनै पनि शीर्षकमा शुल्क सङ्कलन नगर्न नेपाल सरकारले निर्देशन गरेको अवस्थामा हाम्रा विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको तलब भत्ता लगायत अन्य खर्चको व्यवस्थापन गर्न नसकिएको हुँदा हाम्रा शिक्षक कर्मचारीहरूलाई उचित सहयोगको व्यवस्था गरियोस्। नम्बर 7, घर जग्गा, बहाल कर, व्यावसायिक कर लगायत अन्य महसुलहरूमा छुटको व्यवस्था गरियोस्। नम्बर 8, प्रत्येक सामुदायिक एवं संस्थागत विद्यालयले स्थानान्तरण प्रमाणपत्र बिना भर्ना नगराउन कडाइका साथ निर्देशन गर्नुहुन अनुरोध छ। नम्बर 9, सामुदायिक विद्यालयका निजी स्रोतका शिक्षकहरूलाई यस नगरपालिकाबाट सहयोग उपलब्ध गराउँदा संस्थागत विद्यालयका शिक्षकहरूलाई पनि सहयोगको व्यवस्था गरियोस्। उल्लेखित माग सम्बोधन नभए संस्थागत विद्यालय कडा आन्दोलनमा उत्रने बेहोरा समेत जानकारी गराउँदछौँ। डिबी थापा अध्यक्ष प्याब्सन तिलोत्तमा, लक्ष्मण अर्याल प्याब्सन, लक्ष्मण अर्याल अध्यक्ष नेसनल प्याब्सन तिलोत्तमा। धन्यवाद। र यो ध्यानाकर्षण पत्र उपलब्ध।
यो पत्र जसरी दिनुभएको छ यो जस्ताको तस्तै कार्यपालिकाको बैठकमा पेश गरी कार्यपालिकामा गहन छलफल गरेर एक खालको निष्कर्ष चाहिँ हामी निकाल्नेछौँ। र अहिलेसम्म तिलोत्तमा नगरपालिकामा तपाईँहरूले नै दिएका सुझाव सल्लाह अनुसार हामी अगाडि बढिरहेका छौँ र विद्यालयप्रति हेर्ने दृष्टिकोण हाम्रो कहिले पनि नकारात्मक चाहिँ रहेन, सदैव हामी सकारात्मक नै छौँ। अहिलेको यो परिस्थितिले, विषम परिस्थितिले गर्दाखेरि अलिकति असहज परिस्थिति सिर्जना भएको छ र तपाईँहरूलाई गाह्रो छ, हामीले बुझेका पनि छौँ। फेरि पनि केन्द्रीय गाइडलाइनलाई पनि हामीले बुझ्न पर्ने भएको हुनाले एक खालको हिजो मात्रै हामीले यो सिएमसीको बैठक बसेका छौँ र जुन विद्यालयमा यो क्वारेन्टाइन छ त्यसलाई चाहिँ तुरुन्तै हामीले चाहिँ त्यसलाई चाहिँ स्थानान्तरण गर्ने भनेर एक खालको हामीले निर्णय पनि गरेका छौँ र हिजो मात्रै मेयर साहबसित र म एक खालको।
साउनको पहिलो हप्तासम्म एउटा फेरि निर्णय होला, त्यसलाई पनि अलिकति एक हप्तासम्म पुर्याउँ कि भन्ने खालको पनि कुरा भएको छ र यसलाई चाहिँ अब विद्यालयहरूलाई निकास दिएर जानुपर्छ स्थानीय सरकारले भन्ने खालको सोचमा चाहिँ हामी छौँ। तर ठ्याक्कै आजै चाहिँ यसरी गर्दैछौँ भनेर बोल्ने स्थिति चाहिँ छैन र यो जस्ताको तस्तै कार्यपालिकाको बैठकमा हामीले छलफल गरेर चाहिँ एउटा निष्कर्ष चाहिँ निकाल्नेछौँ भन्ने कुरा राख्दै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
यो अहिले विद्यार्थीलाई निकास दिन लाग्यो भने हामीले केही गर्न पर्दैन होइन।